कवि बिश्नु नेम्बाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
को शीर्षक छ थेबाको कथा 2। एक चाहिँ गएको भदौमा भएको कविता तङसिङमा वाचन गरिएको थियो। अहिले समयको पाबन्दीलाई ख्याल गर्दै मेरो यो छोटो कविता म यहाँहरूमाझ पेश गर्न चाहन्छु। मेरो कविताको शीर्षक हो थेबाको कथा 2। माफ गर्नुहोस् थेबा, माफ गर्नुहोस् थेबा, अरूले झैँ सजाएर राख्न सकिन, बरु मैले त उधिन पाधिन गरी निकाले तिम्रो चिहानबाट तिम्रै कङ्काल। अरूले झैँ सजाएर राख्न सकिन, बरु मैले त उधिन पाधिन गरी निकाले तिम्रो चिहानबाट तिम्रै कङ्काल। र बनाए तिग्राको सीमा स्तम्भ, कुप्रो मेरुदण्डको धनुष, करङको बाण अनि खप्परको ढाल, किनकि सधैँ तैनात रहनु छ, किनकि सधैँ तैनात रहनु छ, शताब्दीौँ बचाइराख्न थेबाको चिहान, शताब्दीौँ बचाइराख्न थेबाको चिहान। सायद थेबाले माफ गर्नुहोला, थेबाले माफ गर्नुहोला। धन्यवाद।
यस कार्यक्रमको सेड्युल अनुसार आजको यस पहिचान आन्दोलन आज र भोलि विषयको बहसको निमित्त बहसकर्ता तथा राजनीतिक विश्लेषक आदरणीय दाई आहुतिज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हैन, जरोगिलो खोज्ने भनेको चाहिँ जरोगिलोतिर जाने भनेको चाहिँ हो। किन पहिचान भनेको के हो भनेर सरल ढङ्गले भन्यो भने मानव जातिले, मानव जातिका विभिन्न शाखाहरूले आफ्नो जीवनलाई उन्नत बनाउने वा टिकाउने वा जोगाउने कर्म गर्दै आउँदा निर्माण भएका सम्पूर्ण ज्ञानहरूको समुच्चय एकाइलाई हामी पहिचान भन्छौँ। हैन, बाँच्ने क्रममा भाषा चाहिन्छ, त्यसकारण भाषा निर्माण हुन्छ। बाँच्ने क्रममा रीतिथिति चाहिन्छ, त्यसकारण रीतिथिति निर्माण हुन्छ। प्रकृतिसँग संवाद गर्नका निम्ति विज्ञान चाहिन्छ हामीलाई, आइडियाहरू चाहिन्छ, तरिकाहरू चाहिन्छ अथवा विधिहरू चाहिन्छ, ती विधिहरू निर्माण हुन्छन्। रोग व्याधिहरूसँग लड्नका निम्ति हामीलाई औषधि शास्त्र चाहिने हुन्छ, त्यो औषधिहरू निर्माण हुन्छन्। उपार्जन उब्जनी गर्नका निम्ति हामीलाई औजारहरू चाहिन्छ, औजारहरू चाहिने हुन्छन्। दिमागलाई सन्चो बनाउनका निम्ति मनोरञ्जन चाहिने हुन्छ, मनोरञ्जनका साधनहरू हामी बनाउँछौँ। भनेपछि मानव जातिका विविध शाखाहरूले आफू हजारौँ हजार लाखौँ वर्ष बाँच्ने क्रममा कुनै जाति निर्माण हुन 1000 वर्ष लाग्ला, कुनै जाति निर्माण हुन 50,000 वर्ष लाग्ला, तर त्यो क्रममा भूगोलसँग, आफू बाँचेको भूगोलसँग अन्तर्क्रिया गर्दै जति पनि चिजहरू निर्माण हुन्छ, जसलाई हामी संस्कृति भन्ने शब्दले पनि भन्न सक्छौँ, त्यो चिज नै पहिचान हो। आर्जन गरेको संस्कृति हो। अरूभन्दा पृथक रूपमा हामीले आर्जन गरे हुनाले हाम्रो छुट्टै हुन्छ, अरूको अलिकति छुट्टै हुन्छ। सिँगै जङ्गलमा रुखहरू हुन्छन्, तर प्रत्येक रुखहरू फरक हुन्छन् भने जस्तै सिँगै मानव समाज एउटै हो, तर प्रत्येक मानव समाजभित्रको जातिहरूका आफ्ना पहिचानहरू, आफ्ना मौलिकताहरू फरक फरक हुन्छ। कुरा त्यति मात्रै हो। अब यसलाई विचारधारा भन्ने हो कि होइन? पहिचान चाहिँ विचारधारा हो त, त्यसमै आइडियोलोजी हो त पहिचान। धेरै मानिसहरू पश्चिमा केही मान्छेहरू वा पश्चिमतिर पढेर आएको केही मान्छेहरू के भन्छन् भने पहिचान चाहिँ विचारधारा हो, अथवा उनीहरू त्यसरी प्रस्तुत गर्न चाहन्छ, मार्क्सवाद मर्यो अथवा अर्को चिज मर्यो, अब पहिचान चाहिँ विचारधारा हो त। त्यस्तो पहिचान विचारधारा हो त? पहिचान विचारधारा होइन, पहिचान संस्कृति हो, हैन, संस्कृति हो। संस्कृति आफै विचारधारा होइन। संस्कृतिभित्र विचारहरू पनि हुन्छन्, संस्कृतिभित्र विभिन्न सोच्ने तरिकाहरू पनि हुन्छन्, तर त्यो आफै विचारधारा होइन। अब त्यसकारणले पहिचानको रक्षा हुनुपर्छ भनेको चाहिँ के हो त भने मानव जातिले आफ्नो आफ्नो समूहमा निर्माण गरेका सम्पूर्ण चिजहरू अर्को मानव जातिलाई पनि फाइदा हुने चिजहरू हुन्छन्, जसको कारणले रक्षा गर्नुपर्छ भने आफ्नो जीवनलाई अगाडि बढाउनु पनि रक्षा गर्नुपर्छ आफ्नो समूहलाई, र अर्को मानव जातिलाई पनि त्यसले फाइदा दिन्छ, हैन। जस्तै याङबेन भन्नु न, सामान्य भाषामा भन्दाखेरि याङबेन खान सिक्यो लिम्बूले, पत्ता लगायो हजारौँ वर्ष बाँच्ने क्रममा। त्यो याङबेन खाने विद्या, खाने आइडिया, विधि वा संस्कृति चाहिँ उसले निर्माण गर्यो, हैन। त्यो खाने चिजलाई अगाडि बढाइरहँदा लिम्बूको मात्रै स्वास्थ्यमा ठिक हुने होइन, त्यसले अर्कोलाई पनि सिकाउन सक्यो भने अर्कोको स्वास्थ्य पनि फाइदा हुने। त्यस कारण धरान बजारमा बिकिरहेको छ, हैन। यसै यति मात्रैबाट पनि बुझ्न सकिन्छ कि पहिचान अथवा आफ्ना विधिहरूको महत्त्व के हो। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो हिजो के भयो त, पहिचानको आन्दोलनमा हिजो के भइदियो त भने पहिचानको मुद्दालाई हामीले चाहिँ व्यापक मानव जातिको हितको प्रसङ्गसँग जोड्नै सकेनौँ, जोड्नै सकिएन। एउटा सबभन्दा महत्त्वपूर्ण कुरा हाम्रो हिजो गल्ती के भयो त भन्यो भने चाहिँ एउटा गल्ती हामीले के गर्यौँ भन्दाखेरि चाहिँ पहिचानको मुद्दालाई चाहिँ निश्चित जातिको आफ्नो गर्वको विषय जस्तो मात्रै बनायौँ हामीले। त्यो त हुँदै हो नि, जुन जातिसँग सम्बन्धित आफ्ना पहिचानहरू छन्, जुन राष्ट्रियतासँग सम्बन्धित पहिचानहरू छन्, उनीहरूको आफ्नो गर्व त हुँदै हो, तर हामीले त्यतिमै सीमित गरिदियौँ। बरु त्यसको रक्षा हुँदाखेरि, त्यसको चाहिँ प्रवर्धन हुँदाखेरि चाहिँ सिङ्गो मानव जाति जसलाई त्यो बारेमा थाहै थिएन, हैन, त्यसको पनि जीवनलाई अगाडि बढाउनका निम्ति त्यसले महत्त्वपूर्ण योगदान गर्छ भनेर हामीले भन्नै सकेनौँ। त्यो अवधारणासहित हामी जान सकेनौँ। जस्तै भनौँ न, पूर्वीय समाजमा चाहिँ तोरीको तेल लगाउने, शरीरमा तोरीको तेल लगाउने, हैन, बच्चा जन्मियो भने आँखामा समेत तोरीको तेल हालिदिने जुन विधि विकास गरे पूर्वीय समाजले, त्यो पश्चिमलाई थाहै थिएन, हैन। अहिले धेरै वर्षपछि थाहा भयो, पश्चिमलाई थाहा भयो र अहिले उनीहरू तेल लगाउन थाले। त्यो पूर्वले दिएको योगदान हो। त्यो पूर्वको निम्ति जोगिनु जरुरी थियो, किनकि पूर्वको ज्ञान थियो, त्यो फेरि पश्चिममा पनि पठाउनु जरुरी थियो, किनकि सिँगै मानव जातिको सेवा गर्नु थियो। त्यसो भए हिजो हाम्रो एउटा अवधारणामा कहाँनिर गल्ती भयो त, मतलब अवधारणा नभनौँ व्यवहारमा कहाँनिर त्रुटि भयो त भने पहिचानको मुद्दालाई चाहिँ हामीले निश्चित जाति र समुदायको गर्वको विषयको रूपमा मात्रै त्यही सीमाभित्र मात्रै हामीले छलफल चलायौँ, त्यति मात्रै थिएन विषय। बरु त्यसलाई सिङ्गो मानव जातिलाई, नेपालको अर्थमा भन्दाखेरि सिङ्गै नेपालीहरूलाई र विश्वव्यापी रूपमा भन्दा सिङ्गो मानव जातिलाई त्यसले सेवा गर्ने विषय थियो। किन लिम्बूले आर्जन गरेको, राईले आर्जन गरेको, गुरुङले आर्जन गरेको वा कुनै पनि समुदायले आर्जन गरेका पहिचानजनित ज्ञानहरू, हैन, त्यो त अरू सबैको निम्ति फाइदा हुने कुरा थियो। त्यो रूपमा प्रस्तुत गर्न सकेन हामीले हिजो। एउटा हाम्रो त्यहाँनिर केही कमजोरी भएको छ। अर्को चाहिँ हामीले के गर्थ्यौँ भने पहिचानलाई हामीले निश्चित विचारधाराको हतियार लिएर लडाइँ लडेनौँ। हामीले पहिचान नै विचारधारा भन्न थाल्यौँ। किन पहिचानको लडाइँ लड्नका निम्ति हामीलाई निश्चित विचारधारा चाहिन्छ, त्यो आफै लड्न सक्दैन, त्यसले अपिल गर्न सक्छ, मेरो पहिचान रक्षा हुनुपर्छ, हैन, म यसरी बाँच्छु त भन्न सक्छ, तर त्यो प्राप्त गर्नका निम्ति अर्को राजनीतिसँग लड्नुपर्ने हुन्छ, अर्को विचारधारासँग लड्नुपर्ने हुन्छ। किनकि संसारका सबै विचारधाराले पहिचानको रक्षा गर्ने र पहिचानको मुद्दालाई अगाडि बढाउन काम गर्दैन। हामीले सरल ढङ्गले बुझ्नुपर्ने हुन्छ। किनकि जस्तो कि कुनै पनि उत्पीडित समुदाय, कुनै पनि राज्य व्यवस्था सबै वर्गको निम्ति वा सबै समुदायको निम्ति हित गर्ने खालको हुँदैन। निश्चित वर्ग निश्चित समुदायको हित गर्ने खालको निश्चित राजनीतिक व्यवस्था हुन्छ। त्यसो हो भने पहिचानको राजनीतिक आन्दोलन अगाडि बढाउनका निम्ति पनि निश्चित खालको राजनीतिक व्यवस्थाको अवधारणा हुनुपर्ने हुन्छ। राजनीतिक व्यवस्था चाहिँ यस्तै भइराखोस्, हाम्रो पहिचानको मुक्ति चाहिँ भइहालोस् भनेर हुँदो रहेनछ, हुँदो रहेनछ। चाहने कुरा त एउटा हुँदो रहेछ, तर नहुने रहेछ, हैन। राजनीतिक पार्टी चाहिँ